किन देखिनुहुन्न त तपाईँ त?
पेली भएर।
हेलो गाइस, हामी दिदीलाई सपोर्ट गरिदिनु।
हेलो, नमस्ते, welcome back to my channel. I hope हजुर सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै नै छु। सो आफ्टर लङ टाइम पछि हजुर माझ फेरि पनि भ्लग लिएर आइसकेको छु। म चाहिँ शान्ति रोका मगर। अनि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ शान्ति रोका मगर फ्रम प्युठानबाट। अनि हजुरले चाहिँ मलाई भ्लग डेली ल्याउन त भनेर भनिराख्नुहुन्छ पर्सनली मेसेजमा। मलाई चाहिँ अब भ्लग लिन त मन लाग्छ, किन नलाग्ने होइन, तर मेरो कन्टेन्ट नै हुँदैन अनि खास गरी त्यही भएर मैले चाहिँ लिँदैन। अनि हजुरले चाहिँ राम्रो राम्रो कन्टेन्टहरू लिएर बनाउन त अनि भनेर सल्लाह पनि दिनुहुन्छ। धेरै धेरै धन्यवाद छ हजुरलाई, मनैदेखि मलाई यति धेरै माया साथ सपोर्ट दिनुभएको छ। अनि आजको भ्लगमा त्यस्तो केही पनि छैन, ऱ्यान्डमली यस्तै स्टार्ट गरिदिउँ न त। अनि धेरै भयो नि त मैले भ्लग अपलोड नगरेको, अनि त्यही भएर चाहिँ मैले जे जस्तो गरेँ आजको दिन के कस्तो गर्छु हजुरलाई देखाउने नै छु। सो साथीहरू लास्टमा हेरेर के अरे माया गरिदिनु होला। अनि त्यही भन्न चाहन्छु। अब के अरे के कस्तो हुन्छ आजको भ्लगमा त्यो पनि हेरिदिनु होला, लास्टसम्म साथ दिनु होला, माया गरिदिनु होला, इन्जोय गरिदिनु होला। सो भन्दै एकछिनपछि म हजुरले के कस्तो हुन्छ त देखाउँछु, स्टे ट्युन। सो साथीहरू मेरो रुमको हालत चाहिँ यस्तो छ। यो कपडाहरू मैले पट्याउनु पर्ने हुन्छ, किनभने पछि चाहिँ म चाहिँ कति दिन भयो यस्तै घर इक्जाम भएर चाहिँ यहाँ त केही गर्न नि पाएको थिइनँ। कपडा धोएर पनि पट्याउन पाएको छैन मैले चाहिँ। अब चाहिँ म कपडाहरू पट्याउँछु। त्यही साथीहरू अब फाइनली गाइज मैले चाहिँ कपडाहरू गरिसकेँ। फाइनल गाइज मैले चाहिँ लुगाहरू पटाइसकेँ। अब राख्छु। अनि अब म झाडु लगाउँदैछु ल यहाँ रुममा।
साथीहरू, म चाहिँ रुमहरू सफा गरिसकेँ अनि कपडाहरू पल्टाइसकेँ अनि झाडुहरू पनि लगाइसकेँ। अनि उतापट्टि फुलहरू चाहिँ चार्नु छ, म फुलहरू चार्छु। अनि म चाहिँ फुलमा पानी चारिदिएछु। यो चाहिँ फुल खसेर यस्तरी फुटेर यस्तो भयो। कति राम्रो झुम्म थियो यतातिर सब, यो गमलै ढाक्थ्यो कि फुलले चाहिँ यस्तो थियो क्या। यो साइडको मात्र छ, यो साइडको त सबै भाँचिएर सक्यो। के गर्नु साथीहरू, जोगाएर राखे पनि, जति जोगाएर राखे पनि हावाले खसालेर फुटाइदिन्छ। एक वर्ष भइसक्यो फुल्न लाग्यो। सो गाइज, कस्तो दामी देखिया त गाउँ त। मैले चाहिँ यहाँ गोपीलाई मल राखिदिँदैछु ल। प्याजहरू कुटाउनु पर्ने भयो। यी यतातिर चाहिँ घाम चाहिँ डुबिसक्न लाग्यो।
माटो खान जानु पर्यो।
ए। सो साथीहरू, मैले चाहिँ यहाँ गोपीमा मल हालिदिएको छु। यस्तो छ जङ्गल पनि, जङ्गल जस्तो छ। मैले चाहिँ मल राखिदिइसकेँ गोपीको बुट्टा मुनि। हाम्रो चाहिँ यस्तै ठुल्ठुलो पोथारो छ नि, यो चाहिँ अलिक ठुलो भइसकेको थियो कि, अनि कुखुराहरूले चाहिँ अलिक कौलो कौलो पातहरू चाहिँ मिठो मान्दो रहेछ, अनि त्यो भएर चाहिँ खाइदिएर थियो। अनि यिनीहरू चाहिँ पछिदेखि चाहिँ पलाएको यिनीहरू पातहरू चाहिँ, यो चाहिँ अलिक ठुलो भइसकेको थियो। अनि यो चाहिँ खान सकेर चाहिँ अहिले यो बढेर यति ठुलो भइसक्यो। यिनीहरू सबै एकैचोटि लगाएको, तर कोही यस्तो भयो, यस्तो भयो। तर यो चाहिँ फुलकोपी हो ल, उपारिको बन्दको चाहिँ फुलकोपी, बन्द र फुलकोपी चाहिँ सँगै लगाइदिएको। अहिले चाहिँ पानी लगेर चार्नु पर्यो साथीहरूमा। प्याजमा पानी यस्तो भइसक्यो। सो साथीहरू, मैले चाहिँ प्याज कुटाउनु लागेको थिएँ, त्यहाँ चाहिँ पानी धेरै भएको थियो नि त, पानी नचारे, अनि त्यही भएर यस्तो खन्नै नमिलेर चाहिँ मैले चाहिँ पानी चार्छु अनि भोलि चाहिँ खन्नु पऱ्यो भन्ने सोचेँ साथीहरू, अनि पानी चार्नु जान्छु। यस्तो छ यहाँ चाहिँ तल पऱ्यो नि त, यहाँ जुन घर अगाडिको मात्रै चारिराखिन्छ, यहाँ चाहिँ यहाँ तल परेर चाहिँ बाटो बारीमा परेर चाहिँ धो भयो क्या। त्यही भएर हामीले यहाँ पानी धेरै राम्रोसँग नचारे भएर चाहिँ खन्न यस्तो गाह्रो भयो कि यहाँ त्यो झन् कस्तो चाम कसेको छ कि प्याजमै कस्तो जङ्गल आएको छ कि, त्यो एकैछिनमा गोड्दा बित्तिकै एक हात आउँछ, यस्तो छ। जङ्गल गोड्न लागे, कहाँ जानु बाहिर? यस्तो छ जङ्गलै जङ्गल, जङ्गलै जङ्गलै खाइदिए। मल र मलहरू चाहिँ चुस्छ कि जङ्गलले धेरै। के प्याजमा यस्तो जङ्गल आहा कि मलहरू चाहिँ अहिले चुस्छ क्या, त्यही भएर। यस्तो छ प्याजमा जङ्गलहरू चाहिँ। साथीहरू, हेर्दै गर्नु ल। कतिचोटि भनिसकेँ मैले चाहिँ, साथीहरू हेर्दै गर्नु ल, साथीहरू हेर्दै गर्नु ल भनेर। गोपीमा पानी, गोपीमा फेरि हिजो मजाले पानी गदक्क पारेर भिजाइदिनु भएको छ मम्मीले चाहिँ। अनि ठ्याक्कै आज चाहिँ खन्नु मिलेन क्या, धेरै पानी भएको, कुनै ठाउँमा धेरै पानी भएर माटो गिलो भएर खन्न मिलेन, कुनै ठाउँमा फेरि पानी नपुगेर। यस्तै छ साथीहरू। के भन्छ, हजुरले चाहिँ मेरो भ्लग हेरिदिनु होला लास्टसम्म, राम्रो लागे पनि नलागे पनि, अनि कमेन्ट गरिदिनु होला कस्तो कस्तो भिडियोहरू राम्रो लाग्यो कि लागेन भनेर चाहिँ। म चाहिँ धेरै टाइमपछि भिडियो लिएँ नि त, त्यही भएर चाहिँ के अरे मस्तै भइसकेको थियो नलिएको नि। अनि एक हप्ताभन्दा माथि भयो भने चाहिँ के झ्याउ हुन्छ क्या, भ्युज पनि नबढे जस्तो हुन्छ। अनि त्यही भएर मैले चाहिँ जस्तो भए पनि आज लिन्छु, जस्तो जस्तो गर्छु घरमा काम त्यो सबै देखाउँछु, बरु ल्याउँछु भनेर चाहिँ मैले आज भ्लग बनाएको छु साथीहरू। के गर्नु, कन्टिन्यू हुँदैन, अनि घरको काम गरेको भए पनि देखाउनु पर्यो। कस्तो क्लियर भयो कि यो गेजरी निकालेर चाहिँ, यो गेजरी भने हामी चाहिँ यो गेजरी भन्छौँ, मतलब झारहरू निकालेर चाहिँ क्लियर भयो। यतातिर यस्तै छ अझै। को मान्छेहरू बस्नु भएको चिन्न सक्नुहुन्छ कि नै? किन देखिनुहुन्न त तपाईँ त?
पेली भएर, पेली भएर।
भित्र ससुरा बुहारीले फेरि के गर्दै कुन्नि?
दुध पकाउनु लाग्छ।
यहाँ चाहिँ दुध पकाउँदै हुनुहुन्छ। यहाँ चाहिँ रक्सी खान ठिक्कै भए।
अब म यो आइडी अब बाहिर बसेर खानु पर्यो।
हेलो, हेलो गर्नु मम्मी।
हेलो।
किन त्यस्तो कपाल?
कपाल होइन, अनि बर्को बानी छु।
कति काला देखियो नि त। अन्त मम्मी चाहिँ दुध बनाउँदै हुनुहुन्छ। हामी चाहिँ आज थोरै दुध भयो, किन भनेपछि चाहिँ दुई माना दुध चाहिँ अरू गाउँमा गयो। त्यो खिर खाने होला कि सायद तिमीहरूले?
अब यो सुस्तीको काला छ क्या अब।
अब दुध यस्तो छ यहाँ बनाउँदैछ। सो साथीहरू, गाउँघरमा बसेपछि दुध खान पाइन्छ, मुही खान, मुही खान पाइन्छ, दही खान पाइन्छ। मिहिनेत पनि धेरै गर्नुपर्छ, जस्तै मम्मीले गर्नुहुन्छ बिहान बिहान साँझ साँझ।
ठुलो आएछ यहाँ भैँसी।
म अघि बिहान जाम कि भनेको थिएँ, फेरि सुतिहालेछु। यस्तो काली हो क्या, यस्तो काली छोरी किन जन्मायो तैँले? गोरी छोरी जन्माउन सक्नुहुन्थ्यो।
कस्तो मेरो छोरी राम्री छ।
अनि गोरी भइन्छ झन्, कालो मान्छे झन् टाटे टुटी हुम्ला फेरि। यहाँ चाहिँ बाहिरदेखि सल्लाह दिइराख्नु भयो, गोरो हुने दुधले, तातो दुध लगाएपछि गोरो भइन्छ भनेर। अनि मैले चाहिँ अब त्यही कुराहरू फलो गर्नु पर्यो। म यहाँ भ्लग बनाउँदैछु क्या आज, त्यही भएर भ्लगमा बोलिरहेको क्या।
बिहान दाल छ क्या, त्यो अचारमा खायो न र।
ओके, भइहाल्छ नि।
यति कान मरेको छैन, गेदरी उ गर्ने भयो त भोलि बिहान नै चाहिन्छ उसलाई।
आज चाहिँ हामी त्यही साथीहरू, आजको भ्लग जस्तो केही पनि थिएन, ऱ्यान्डमली यत्तिकै बनाइदिएको मैले चाहिँ। अनि कस्तो मस्तै भएको थियो कि भ्लग नि अपलोड नगरेको, अनि त्यही भएर चाहिँ मैले भ्लग अपलोड गर्नको लागि चाहिँ जस्तो भए पनि अब घरको के कस्तो गर्छु अनि के गर्दैन। म आज साथीहरू के अरे कति बजी सुतेँ मान्छे, कति 11 बजी सुतेँ भने 2 बजी उठ्यो। यस्तो जावाले भ्लग गराउँछ, निद्रा मात्र लाग्छ। अनि म चाहिँ आज यस्तो सपना देख्दै सुतिरहेको थिएँ कि म त, अन्जु फुपूको छोराले देख्दै सपनामा त्यही देखिरहेको थिएँ। सपना दिउँसो सपना देख्ने मान्छे मै हो, अरूले राति देख्छ, राति दिउँसो देख्छ। हाम्रो घरमा चाहिँ एउटा सानो बच्ची जन्मेकी छिन् यता। यता आउनुहोस् कि, यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् न, यता आउनुहोस्। कस्तो राम्रो टक्क लगाएर मी गर्दा बित्तिकै आउँछ कि यो चाहिँ। अनि अर्की दुगुरी दुगुरी आएको छि। डुक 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 गरेको यसको चाहिँ डुक डुक। यता हेर न, मान्छे जस्तै हुन्छ कि यता, मान्छे जस्तो लपक्क हेर्नु, मन्टा यता हेर्नु मम्मी, मन्टा लुगाए लपक्कै हो कि त मान्छे जस्तै। सुतेपछि के एउटा गुद्रुकै गुद्रुक सुतेपछि। एउटा चाहिँ भ्लग बनाएको भएर चाहिँ हेर्न आएको छि, तर भ्लग हेर्छिस् नि अहिले?
हेर्छु।
अनि साथीहरू, आजको भ्लग कस्तो रह्यो त हजुरलाई? त्यस्तो केही पनि छैन आजको भ्लगमा, त्यही पनि हेरिदिनु ल साथीहरू। अनि पछाडि चाहिँ देखेकै छैन, अलि अगाडि जाऊ न। हजुर।
सब्सक्राइब गरिदिनु।
चप्टिनु भयो त, अलिक टाढा आइज ल भन। हेर फेरि के हात नछ यहाँ, कुम्मा नछ हात न, भगवान् बस्नुहुन्छ कि कुम्मामा। यहाँ कुम्मा चाहिँ ल भन, ल भन न। भन कि राम्रोसँग, ल भन् नि ल। हेलो गाइज, हाम्रो दिदीलाई सपोर्ट गरिदिनु होला भन्न।
हेलो गाइज, हाम्रो दिदीलाई सपोर्ट गरिदिनु होला।
अनि सब्सक्राइब गरिदिनु होला भन्न।
अनि सब्सक्राइब गरिदिनु होला।
OMG। आजको भ्लग कस्तो रह्यो त साथीहरू? जस्तो भए पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ लास्टसम्म। अनि अर्को भ्लगमा फेरि भेट्ने नै छौँ। अहिलेलाई बाई।